हेलो नमस्ते छ्याजलो मेरो YouTube family, welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सबै सन्चै छौँ। अनि र सबैले मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला है। अनि आज चाहिँ बाबुले चाहिँ खाना पकाउन लाग्छ, अनि र अब खिच्दिन त पर्यो। ए यता हेर्नुहोस् है, मेरो छोराले अरू धेरै नजाने पनि कुखुराको मासु पकाउन जानेको छ साथीहरू। मैले सिकाएको क्या, अस्ति नै गाउँ जाँदा आमा र मै गाउँ जाने बेलामा, अनि बाबाले फेरि त्यति साह्रो खाना पकाउनुहुन्न, अनि के अरे त्यही भएर बाबुलाई सिकाएर गएको थिएँ कुखुराको मासु पकाउन। कुखुराको मासु चाहिँ यसले एकदम स्पेसल पकाउँछ। यहाँ टमाटर प्याज पनि काटेछ। आज हामी सबै मिलेर पकाउने जस्तै भएछ साथीहरू। यहाँ आमाले साग घोट्नु भएको छ है। यो चाहिँ बजे र बाबुको लागि कुखुराको मासु, अनि फेरि यो चाहिँ अब यो आलु सिन्की सुकुटी चाहिँ नि बाबा म आमाको लागि। ल आज हाम्रो किचन सुरु भयो बिहान। अब खाजासाजा खाइसकेर अनि खाना पसाल्नु भएको छ आमाले। त्यहाँ मेरो अस्ति ल्याएको इम्ली पनि यहाँ हाँसिराखेको छ, यसलाई पनि छिटो ठेगाना लाउनु परेको छ मैले भ्याएसम्म। यता हुनुहुन्छ my mother.
हँसाउने त फेरि कति बजी जाने? बजारलाई राम्रोसँग गरिराख है, चाबी लगाएर है गेटमा।
अनि हामी चाहिँ आज छिटो खानासाना खाएर हाम्रो औमुलाई भेट्न जाँदैछौँ। औमु भन्दाखेरि को औमु भन्नु होला हजुरहरूले? मेरो यता माइततिरको माइला बाजे हुनुहुन्थ्यो नि गाउँमा, बुढो बाजे, बाजेको छोरी हाम्रो चिजा फुपूको बुढा हो औमु। आर्थरमा बस्नुहुन्छ फुपू औमु। अहिले औमुको पनि यस्तो के अरे पित्ता थैलीमा स्टोन भएर हो कि अब बोसो पलाएर के भएर अपरेसन गरेर त्यो फालेको छ।
छोडेर झन् पानी निस्किन्छ।
अनि हामीलाई थाहा थिएन, बल्ल थाहा पायौँ। अनि त्यही भएर औमुलाई हस्पिटलबाट पनि घर लगिसक्नु भयो रहेछ। अनि आज हामी औमुलाई भेट्न जाँदैछौँ छिटो छिटो गरेर खाना खाएर। के भनेको?
साग पाकेपछि भेलामा निकाल, अनि यो यिनीहरूको झोल गर्छ बाबा अब 9 बजीमा जाने, बाबा म लगाइहाल्छु।
फेरि बाबा फेरि बाजे बज्यैलाई लिएर हस्पिटल, आमा र म औमुलाई भेट्न के अरे घरमा। अनि फेरि हाम्रो छिटो भ्यायो भने फेरि हामी पनि हस्पिटल जानुपर्छ। हामीलाई छ साथीहरू असारको 15, हेर्दै गर्नुहोला है।
भातमा
ल अहिले सम्यकको कुखुराको मासु पाक्यो, यहाँ मेरो जडीबुटी पाक्दैछ। ल अहिले फेरि काँक्रा काट्न लाउनु भएको छ है सम्यक दादाले। अनि साथीहरू सबैभन्दा ठुलो पाठशाला आफ्नो घरै हो भन्छ नि, यो कुरा चाहिँ सत्य हो कि। अहिलेको हाम्रो बच्चाहरूले होटल म्यानेजमेन्ट पढ्छ होइन, अनि होटल म्यानेजमेन्ट भनेको यही कुकिङै त हो, यस्तै त सिक्नुपर्छ। तैँले होटल म्यानेजमेन्ट पढ्न पर्दैन। मेरो यता सुकुटी र आलु सिमीको सब्जी, यता सम्यकले बनाएको चिकन। पुरानो कराई देखेँ कि सम्झना माइजू र पुष्प बजेलाई सम्झेर हाँसो लाग्छ मलाई। मलाई मेरो आमा मेरो बजेले पढाउनु भयो होटल म्यानेजमेन्ट, अनि अलि अझै कम्प्लिट नभएको होटल म्यानेजमेन्ट मलाई मेरो सासूले पढाउनु भयो। मेरो छोराले पढ्दैछ। अब एउटा सर्टिफिकेटको लागि त स्कुलमै पढ्नुपर्छ साथीहरू, तर घरमा चाहिँ नि प्र्याक्टिकलदेखि लिएर सब चिज पर्फेक्ट भइन्छ घरमा काम गऱ्यो भने, त्यही हो। ल साथीहरू अहिले हामी खानासाना खाएर बाबा बाजे बज्यैलाई लिएर हस्पिटल जानुभयो। आमा र म फुपू औमुलाई भेट्न हिँड्न लागेको। ल अब उतै गएपछि भेटौँ ल। यहाँ चाहिँ हाम्रो औमुलाई कोसेली चामल, आनन्दीको चामल, तेल छ।
ए हाम्रो पोखराको बस्ती पकाउने भुला कोसेली
अब बाटोमा अलिकति खानेकुरा किनेर जान्छौँ।
माइतीको कोसेली फुपूलाई
माइती घरको कोसेली रे हाम्रो आमाको नन्दालाई।
त्यहाँदेखि चामल धेरै खाने, चामल खाने। अब
आमा छोरी अघि नैबाट वेटिङ गरिराखेको राधा दिदी र मेनुका दिदीको खोइ आएको कति ढिलो भयो तिनीहरू आउन।
नियाबाट आयो भनेको
हामी अहिले यहाँ के टोल आमा हो
के नवीन टोल।
नवीन टोल। पहिला के साथीहरू यहाँ यति साङ्ग्रो यत्रो बाटो थियो, यताबाट नि आउँदा यताबाट नि आउँदा त रोकिन पर्थ्यो कि। अहिले यो पुल बनाएर यस्तो राम्रो बनाएको छ एरिया, कुलो पनि सलल्ल बग्न पाएको छ मजाले। अब हामी यहाँ फुपूहरू बस्ने कता हो। अब मेनुकाहरू आएपछि फोन गर्ने भनेको के अरे, खोइ मेनुका दिदीहरू हराइदियो, दूर दूरसम्म छैन तिनीहरू त। अनि
कतासम्म आएको फेरि अनि उस चौतरीबाट तल आयो भन्थ्यो र फेरि
फोन गर्नु फेरि।
राधा दिदीले फोन गरेको थियो फेरि मैले
यस्तो आनन्द लाग्दो चौतारी रहेछ साथीहरू।
माइक्रो चढ्यो है भनेर त भन्नुपर्छ नि बेलुकाले।
म त सुतेँ, एक निद्रा सुतेर उठ्नु पर्यो अनि तिनीहरू आउँछ कि सुतेँ है म त। ल गुड इभिनिङ छ है साथीहरू, ए गुड आफ्टरनुन। दिदी बहिनी आउन ढिलो गरेर मैले हिँड्न आएँ साथीहरू। होइन दुईजनालाई पालो पालो छोड्नुपर्छ, किनभने समाज छ, त्यस्तो काम गर्नुहुन्न। हेरिराखौँ। ल अहिले हामी फुपूको घर आइपुग्यौँ।
फेरि के छ पति मुना उफ्लेहरू बुवासी फेरि मार भरे गाजा।
फुपू सन्चै हुनुहुन्छ?
सन्चै ल अब।
पपिन तपाईँहरूकै हो? खै आऊ म, आऊ म ततै स्याइ स्याइ
के को उठ भनेछ बिम्दैन आज फेरि
टाउको साह्रो फोगिलो तै भन्नु न आउमा। हाम्रो
हाम्रो आउमा हिरो हुनुभएको छ। अब रोग गयो।
टाउको साह्रो पेट गिलो भएछ औमुको।
अलि दिन धेरै दुःख गरे, अलि दिन रेस्ट गर भनेर हो क्या आउमा है। यता हेर्नु न एकचोटि के हो र नहेर्नु तपाईँ।
आज भोलि त
यता मेरो सोल्टिनी, यता मेरो सोल्टी गोब्री मेरी बहिनी।
जुरुक्क उठेर त
म यहाँ सुतेँ साथीहरू।
अनि अब सोल्टिनीको छोरा देखाएन,
उता खेलेछ बिचरा। यहाँ कति मिठो काँक्रा ल्याइदिएछ, काँक्रा खान त उठ्नै पर्यो।
त्यसलाई पनि देखाउनु परेन। महँगो बास्नाको त गाउँको जस्तै भए,
माथिबाट ल्याएको के गाउँकै हो, हाम्रो गाउँको यता
गाउँकै हो,
ए यहाँ रहेछ उयो यता सानो त।
गाउँ होइन कि यतातिर माथि गाउँतिरको के होइन, भुर्जुङ खोलातिर के माथि भुजुरुङ खोलाले भोमे
धम्पुस ए भुस्कटको कताको गाउँ? अनि तिमीहरूको त भुस्कट हो नि त तिमीहरूको सासूको गाउँ त।
बाबु चाहिँ नि मेरो सोल्टिनीको छोरा।
खाना भोम लप्सी बोटको भुस्कट हुने हो, पुरानो नाच अहिले लामा छ भना रहेछ यस्तो ठुलो मजाको अहिले भाइरल के
ए
यहाँ कुराकानी हुँदैछ ट्याम्पास।
त्यो ठुलो भएको त हो, त्यो ढुङ्गाको माथि मन्दिर भएको त के अरे गलेश्वर
गलेश्वर
गलेश्वर के?
भएको
चाहिँ अब यति मिठो खाजा हेर्नु
हाजी ल सबैजना
ल ल ल हामी पनि खायौँ ल साथीहरू। यता त खाइसक्यो।
के भने
आलु गर्छु है फर्स्टमा। कस्तो रहेछ?
मिठो क्या अब अलि उमेर गएर उसमा
मिठो। हातमा लिएर देखा न।
फेरि एउटाबाट तिनवटा अपरेसन भयो।
चिप्लेपछि
चिकन चिल्ली, आलुदम,
हो।
त्यो भिडियो पेटमा पनि के के देखाएर के
रोटी, कति मिठो। यता मेरो भात,
के के गर्नु शर्मिला बाजेको अपरेसन तिनटा
यता आमा दिदी फुपू।
हो तिनटा गर्ने भन्छ कि अझै अब आज थाहा हुन्छ।
अझै रिपोर्टहरू राम्रोसँग आएको छैन, तिनवटा भएको छ भन्छ के अरे।
आउँछ नि
हामीले त नगर्ने भनेको के, अब
प्रेसर बढी गएपछि त गाह्रो हुन्छ क्या फेरि।
सोल्टिनीले पनि खान लाग्यो।
त्यो दबाई खाएर सन्चो भइरहेको नगर्ने भनेको, फेरि उसो नाइटो भन्दा फुलिनु नहिरो डाँडा काँडा यहाँ पनि
हाम्रो औमुको खाना जाउलो खाने भइगयो। औमु
बच्चा भइगयो,
बच्चा भइगयो।
ताते ताते गर्ने हुन्छ अब।
ताते ताते अलि दिन त ताते ताते हो, सन्चो हुन्छ।
अस्ति हस्पिटलमा जाने भए त ताते ताते भन्थ्यो कि राउ मलाई नि, आज सन्चो भइसक्यो नि।
आज त निकै
दाइको रोग जति सही पोखरा छोडेर जाने है, गाउँ जाँदा त्यो चुट्टीबाट उता लाँदै नलाने।
पोखरा त होइन, हस्पिटलतिर, हस्पिटलमा नि होइन गाँठे भयो, डस्टबिनतिर।
न मिठाई चल्छ खाने खाने त्यो टी सर्ट त्यही छ हुन्छ होला होइन।
खोइ यो
अब मलाई एउटा रहेछ कि अस्ति नै ल्याएको त मलाई किन हो जो एउटा टी सर्ट मलाई छ ल
मेरै खाने फेरि आसी गयो आउने उहाँले
सही त्यसो नि होइन दाइ? अनि मनमा दिएछ नि हाम्रो दाइले आशिक होइन दाइ? हो त नि।
खानु भयो र
साना आबिर घरिघरि पाए पा मुली उतालाई चिल्ल लात हिँड्यो।
घरिघरि सम्झाएर खान्छु भन्ने यहाँ त फेरि।
तिमीहरूले सम्झाएर आफूलाई सम्झायो नि, बिर्सिनु भयो नि।
मेरोको यहाँ आइज त। यता जा, अनि म आउँछु।
ल ल भाग्यमानी तसी भाग्यमानी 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 तसी सबभन्दा निरोगी, सबभन्दा ठुलो रोगै हो क्या।
ल भाग्यमानी निरोगी भएर रोग नलाएर।
हामीलाई ढोक, फुपूलाई ढोक। ए
यता आउँदैछ। ल ल भाग्यमानी भयो।
के हो नुने ननुने अलिकति नुनिनुपर्छ नि गाँठे, के हो त्यस्तो?
यस्तो प्रभु, यस्तो छ हेर्नु छोरीछोरीहरू।
ए
ल म
स्या रोगको चाहिँ पोखरी छोडेर जाऊ भन्न आउमुको ल भाग्यमानी भएर ल।
भाग्यमानी भएर रोग हाल्नु भएर सबभन्दा रोग नलाएर क्या।
एक मुष्ट होइन,
नानीको बहिनी हो। ल
कति हँसाउने हो।
एक मुष्ट होइन।
सन्चो हुन्छ, चट्टै हुन्छ अब।
अब त रोग फालिदियो,
एउटा फोटो खिचिदियो कि?
ल खिचिदिनु हो त्यहाँ।
अब रोग फालिदियो, सन्चो हुन्छ।
हो त्यहाँ खिच्न त सबै अब छोरा एउटाले भोलि गर्दा भाग्यमानी हुन्छ।
हुन्छ
हुन्छ नि, के को हुन्छ, यो हो।
हो त नि, हो आत्तिन भन्न दिन आउँछ कि होइन।
आउँछ, एक फेरि पालो आउँछ क्या।
फुपू गर्ने कति उस भयो थियो अहिले छोराछोरीले गरेर आउमुले अब पुरस्कार मन सम्झिन्छ, त्यसले पनि भोलि मनोजले सम्झिन्छ। 40-50 काटेपछि सम्झिन्छ। 40 काटेर सम्झेन आउमुले।
अन्ली हुन्छ अब
ल हामीलाई मिठो खाजा खुलाएकोमा हाम्रो बहिनीलाई धन्यवाद।
भयो
भयो भयो, कति हो
अर्को त निस्किजाने होला, निस्किन्न नि त।
भयो भयो, खुलाउँदिनँ होला जस्तो सबै।
भयो, भिडियो नगर भनेको होइन।
रोजिना बाई बाई।
भयो
अलिक घटेछ कि होइन नानी त माया अलिक घटेछ कि
ल फुपू, ए फुपू बाई बाई छ है हजुरलाई।
आजा ल बाई।
हजुर
बाई बाई
होइन, अलिक घटेछ कि पहिलाको
टाटा
बाई बाई है औ म।
लेखी त निकै घटेछ कि पहिलाको लेखी
टाटा
घटाइदिउ
किशोर फ्ल्याट।
घटेछ
घाँटी छैन भन्नु मुखले त, तर मन कति खुसी हुन्छ भन्नु।
होइन, घटेछ कि पहिलाको लेखी त धेरै निकै
ल बाई बाई नानी,
घटाइदिउँ है।
Bye bye.
ल ल जानु
ल बाई बाई, ल बाई बाई है, बाई बाई दिदी, बाई बाई।
होइन, घाम गर कि
ल बाई बाई।
ल बाई
घाममा त हिँड्दै जाऊ।
ल बाई बाई, आज रमाइलो भयो, हाजीसँग काकासँग भेट्न पाइयो।
बाई। ल हामी पनि अब जान्छौँ, फेरि भेट्दै गरौँ ल।
पछि पछि भेटौँला।
रोजिना नि बाबु नानीहरू ल्याउने बेला भयो, अब जान्छ। ल जाम आमै, ओ आमै जाम।
आनन्द मलाई।
ल बाई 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 बाई। अब घर गएपछि भेटौँ ल है साथीहरू।
ल हामीले फेरि अब बजीले चिया खाने बेला हुन्छ के हुन्छ?
फेरि हामी अहिले मामा बाजेको घरतिर पस्यौँ साथीहरू, धेरै भयो नआएको। हाम्रो आमालाई आज मामा घर आउनु मन लाग्यो अरे। अनि ए आज सोफा धुने सबै धोइधाइ कार्यक्रम रहेछ, माथि पो रहेछ बजेहरू। जिन्दगीभरिको ए हजुर आमै,
के अरे सबै लुगाको खोलहरू सबै निकालेर
ए आज धोइधाइ हो।
सबै ठिक गरेको हेरे, जाली ढोका नहालेको के यसमा।
ए त्यो लुकेको भए बिचरा। ल साथीहरू, हामी फेरि उता औमुलाई भेटेर आएर पनि मामा बाजे घर आएर बसेर फेरि भर्खर घर आइपुग्यौँ। हस्पिटल जाने भन्ने थियो, अनि फेरि बाबाले बाजे बज्यूलाई लिएर आउँछु भयो नआऊ भन्नुभयो। अब फेरि आफ्नो घरको जिजा मसिनो कामहरू गर्नु पर्यो। आजलाई यतिमै बिदा हुन चाहन्छु। अनि औमुलाई गेट वेल सुन औमु, छिट्टै सन्चो हुनुहोस्। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँ ल। बाई बाई साथीहरू।